चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण संसदमा प्रस्तुत। अर्थतन्त्र 3.85% विस्तार हुने अनुमान। जेनजी आन्दोलन सम्बन्धी मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक। मानवाधिकार आयोगको प्रतिवेदन ओली, लेखक र गुरुङ मानवाधिकार उल्लङ्घनकर्ता कारवाहीको सिफारिस। नेपाल प्रहरी र सशस्त्रका आइजिपीलाई विभागीय कारवाही गर्न सिफारिस। मानवाधिकार आयोगको प्रतिवेदन सुशीला कार्कीदेखि सुदन गुरुङसम्मलाई अनुसन्धान गर्न सिफारिस। भाग्य नेउपाने, दुर्गा प्रसाईदेखि निशान मैनालीसम्मलाई कारवाही गर्न सिफारिस। टिओबीले सुरक्षाकर्मीमाथि हिंसात्मक व्यवहार गर्न उक्साएको मानवाधिकार आयोगको ठहर। रविको जेल ब्रेक बारे मानवाधिकार आयोगले भन्यो, जेलर र नेताहरूमाथि अनुसन्धान गर्नु। अर्थतन्त्रको आकार 66 खर्ब 9 करोड, सबैभन्दा कम योगदान कर्णालीको। फागुनसम्म संघीय राजस्व 3.2 प्रतिशतले वृद्धि। कृषि क्षेत्रमा आर्थिक वृद्धि दर घट्ने। गरिबी 20.27 प्रतिशतमा झर्यो। नेपालको औसत आयु 71.3 वर्ष पुग्यो। तरकारी बिउमा परनिर्भरता कायमै, स्वदेशी उत्पादनले 23.5% मात्र माग धान्ने। आर्थिक सर्वेक्षण 45 सार्वजनिक संस्थान मध्ये 27 नाफामा, 16वटा घाटामा। राजनीतिक दलको ट्रेड युनियन निकट रहेका 20 जना कर्मचारीलाई दुर्गम स्थानमा सरुवा गरियो। 1,44,550 मेट्रिक टन रासायनिक मल मौजदात। संघीय संसदमा मन्त्रालयगत बजेट र नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्रीको भनाई, आगामी 2 वर्षभित्र 1 खर्बको काठ बिक्री गर्ने लक्ष्य, वन क्षेत्रलाई अर्थतन्त्रको मेरुदण्ड बनाइने। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको भनाई, किसानलाई मलको अभाव हुन नदिन सरकारको विशेष ध्यानकर्षण भएको छ। नयाँ प्रधान न्यायाधीश नियुक्तिपछि गोला प्रणाली फेरेर प्रधान न्यायाधीशले नै इजलास तोक्ने तयारी भएको पनि सामाजिक सञ्जालमा हल्ला। सर्वोच्चले भन्यो, गोला प्रथाको विकल्प सोचिएको छैन। आर्थिक सर्वेक्षण 2082-83 कुल 99.1% जनसङ्ख्यामा विद्युत पहुँच पुग्यो। कुल जडित विद्युत क्षमता 4105 मेगावाट पुग्यो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राईद्वारा प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराएर जवाफदेही बनाउन सभामुखसँग जोरदार माग। प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउन वा आफूलाई निष्कासन गर्न हर्क राईको माग। सभामुखबाट रुलिङ नआएपछि संसद बैठकबाट झोला भिरेर निस्किए। आर्थिक सर्वेक्षण 2082-83 अनुसार दर्ता सवारी साधनमध्ये 50 लाख भन्दा धेरै मोटरसाइकल, देशभरि 62,49,000 सवारी साधन दर्ता। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका नायब प्रमुख कार्यकारी अधिकृत कुमार राज भण्डारीको भनाई, साल्ट ट्रेडिङसँग 19,000 मेट्रिक टन मात्रै मल मौजदात छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा कृषि सचिव मिश्रको भनाई, मल आपूर्ति सहज बनाउन निजी क्षेत्रलाई पनि सहभागी गराउनुपर्छ। निजी क्षेत्रलाई सहभागी गराउन खरिद ऐन संशोधन गर्नुपर्छ। कोशी प्रदेशसभाको बैठकमा पूर्व मुख्यमन्त्री राजेन्द्र राईको हरकत, रोस्टमको माइक फाल्ने प्रयास, प्रतिपक्षी सांसदको सिटबाट कुदेर रोस्टममा पुगे, मर्यादा पालकले रोके। जापान सरकारद्वारा 30 खर्ब एनभन्दा बढीको पूरक बजेट ल्याउने घोषणा। कङ्गोमा इबोलाको प्रकोप, सुरक्षित अन्त्येष्टि र जनविश्वासको चुनौती। भारतमा 10 दिनभित्रै चौथो पटक इन्धनको मूल्य वृद्धि, नयाँ दिल्लीमा पेट्रोलको मूल्य 100 रुपियाँ नाघ्यो। हिजबुल्लालाई धराशायी बनाउन लेबनानमा आक्रमण तीव्र पार्ने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको घोषणा, भीषण आक्रमण सुरु। दक्षिण कोरियामा ओभरपास भत्किँदा 3 जनाको मृत्यु, 3 जना घाइते। र चन्द्रमामा स्थायी मानव उपस्थितिका लागि नासाद्वारा मुन बेस योजना सार्वजनिक। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सङ्घीय संसदमा चालु आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण प्रस्तुत गर्नुभएको छ। आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै अर्थमन्त्री वाग्लेले विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता र क्षेत्रीय द्वन्द्वका बावजुद नेपालको समष्टिगत आर्थिक सूचकहरूमा सुधार देखिएको र सामाजिक क्षेत्रमा सन्तोषजनक प्रगति भएको बताउनु भएको छ। उहाँले प्रस्तुत गरेको आर्थिक सर्वेक्षण अनुसार चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 3.85 प्रतिशतले विस्तार हुने अनुमान गरिएको छ। विश्व अर्थतन्त्र 3.1 प्रतिशतमा खुम्चने प्रक्षेपण भइरहेका बेला नेपालको यो वृद्धि दरलाई सकारात्मक मानिएको छ। मुलुकको अर्थतन्त्रको कुल आकार 66 खर्ब पुग्ने र नेपालीको प्रति व्यक्ति कुल राष्ट्रिय आय 1535 अमेरिकी डलर पुग्ने प्रक्षेपण गरिएको छ। प्रदेशगत रूपमा बागमती र गण्डकी प्रदेशको वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहे पनि अन्य प्रदेशको वृद्धि दर भने औसतभन्दा न्यून रहेको देखिएको छ। अर्थमन्त्रीले संसदमा पेश गरेको सर्वेक्षण अनुसार कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 24%, गैर कृषि क्षेत्रको 76% रहने अनुमान छ।
आर्थिक गतिविधिमा बागमती प्रदेशको दबदबा कायमै छ, जसले कुल ग्रास्त उत्पादनमा 36.7% योगदान पुर्याएको छ। यद्यपि प्रमुख खाद्यान्न बाली धानको उत्पादनमा भने 4.20% सङ्कुचन आई 57,05,000 मेट्रिक टनमा सीमित भएको सर्वेक्षणले देखाएको छ। अर्थमन्त्री वाग्लेले संसदमा आर्थिक सर्वेक्षण पेश गर्दै चालु आर्थिक वर्षको फागुनसम्ममा सङ्घीय राजस्व 3.2% वृद्धि भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार सरकारी खर्च 10.4% बढे पनि पुँजीगत खर्च अर्थात् विकास खर्च भने उल्लेख्य सुधार हुन सकेको छैन। सरकारको कुल सार्वजनिक ऋण 28 खर्ब 78 अर्ब पुगेको छ, जुन कुल ग्रास्त उत्पादनको 43.6% हो। यसै वर्ष सरकारले 3 खर्ब सार्वजनिक ऋण परिचालन गरेको छ। वाग्लेले सर्वेक्षण पेश गर्दै देशको बाह्य क्षेत्र निकै बलियो देखिएको बताउनु भएको छ। उहाँका अनुसार विप्रेषण आप्रवाह रेमिटान्स 37.7%ले बढेर 14 खर्ब 50 अर्ब पुगेको छ। विदेशी विनिमय सञ्चित 34 खर्ब 14 अर्ब पुग्दै ऐतिहासिक उचाइमा पुगेको छ, जसले 18.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त छ। यद्यपि व्यापार घाटा 11.2%ले बढेर 10 खर्ब 98 अर्ब पुग्नु अर्थतन्त्रका लागि चुनौती बनेको छ। आर्थिक सर्वेक्षण अनुसार प्रविधि मैत्री भुक्तानीमा उल्लेख्य प्रगति भएको छ। फागुन महिनासम्म क्युआर कोड मार्फत हुने कारोबार 1 खर्ब 25 अर्ब बनाएको छ। यस्तै सन् 2025 को सार्वभौम क्रेडिट रेटिङमा नेपालले BB- stable outlook प्राप्त गरेको छ, जसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको साख सुध्रिएको सङ्केत गर्छ। महँगी भने नियन्त्रणमै रहेको छ, जुन औसत 2.13% रहेको छ। मानव विकासका सूचाङ्कहरूमा नेपालले प्रगति गरेको छ। मानव विकास सूचाङ्क 0.622 र नेपालीको औसत आयु 71.3 वर्ष पुगेको छ। स्वास्थ्य क्षेत्रमा मातृ मृत्युदर प्रति लाख 151 र 5 वर्ष मुनिको बाल मृत्युदर प्रति हजार 33मा झरेको छ। शिक्षातर्फ आधारभूत तहको खुद भर्ना दर 97.8% पुगेको छ भने स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कोषमा नागरिकको आबद्धता बढ्दो क्रममा रहेको आर्थिक सर्वेक्षणमा उल्लेख गरिएको छ। जेनजी आन्दोलन सम्बन्धी मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको मानवाधिकार उल्लङ्घनका सम्बन्धमा आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक भएको हो। राष्ट्रिय मानवाधिकार आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मानवाधिकार उल्लङ्घन गरेको ठहर गरेको छ। आयोगकी सदस्य लिली थापाको संयोजकत्वमा भदौ 23 र 24 गतेको घटनामा मानवाधिकार उल्लङ्घनका विषयमा अनुसन्धान गर्न गठित समितिको प्रतिवेदनका आधारमा आयोगले त्यसबेला सरकारको नेतृत्वमा रहेका ओली, लेखक र गुरुङलाई मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा किटान गरेको छ। थापा संयोजकत्व अनुसन्धान समितिले 6 चैतमा महिना अघि नै अनुसन्धान प्रतिवेदन पेश गरे पनि आयोगले मङ्गलबार मात्रै उनीहरूलाई कारबाही सिफारिस गर्ने निर्णय गरेको हो। आयोगले बुधबार आफ्नो सिफारिस प्रधानमन्त्री कार्यालयमा बुझाइसकेको छ। तथ्य र विश्लेषण खण्डको प्रकरण नम्बर 37मा नाम उल्लेख भई मानवाधिकार उल्लङ्घनकर्ता भनिएका तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओली, केपी ओली, तथ्य र विश्लेषणको खण्डको प्रकरण नम्बर 28मा नाम उल्लेख भई मानवाधिकार उल्लङ्घनकर्ता भनिएका तत्कालीन गृहमन्त्री रमेश लेखक र तथ्य र विश्लेषण खण्डको प्रकरण नम्बर 18मा नाम उल्लेख भई मानव अधिकार उल्लङ्घनकर्ता भनिएका तत्कालीन सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ समेतले मानवाधिकार उल्लङ्घन गरेको पुष्टि भएको हुँदा निजहरूलाई नेपालको संविधानको धारा 249 को उपधारा 2 ग बमोजिम गर्नु भन्ने निर्णय आयोगको पूर्ण बैठकले गरेको छ। संविधानको धारा 249 को उपधारा 2 गमा मानवाधिकार उल्लङ्घन गर्ने व्यक्ति तथा संस्थाका विरुद्ध मुद्दा चलाउनु पर्ने आवश्यकता भएमा राष्ट्रिय मानवाधिकार आयोगले कानुन बमोजिम अदालतमा मुद्दा दायर गर्न सिफारिस गर्ने भन्ने व्यवस्था छ। तर निजहरूलाई मानवाधिकार उल्लङ्घनको विषयमा सजाय गर्ने व्यवस्था हाल प्रचलनमा रहेको कुनै पनि कानुनमा नदेखिँदा मानवता र मानवाधिकारको कसुरमा पश्चातदर्शी कानुन बनाएर भए पनि कारबाही गर्न आयोगले सरकारलाई सिफारिस गरेको छ। मानवाधिकार उल्लङ्घनका घटनामा पश्चातदर्शी कानुन बनाएर भए पनि कारबाही गर्न सकिन्छ भनेर सर्वोच्च अदालतबाट सिद्धान्त प्रतिपादन भइसकेको हुँदा निजहरूलाई कारबाही र सजाय गर्न नयाँ कानुन निर्माण गर्नुपर्ने देखिन आए सो बमोजिम नयाँ कानुन निर्माण गरी ती तीनजनालाई कारबाही गर्न सिफारिस आयोगले गरेको छ। यसरी कानुन बनाउँदा कुन कुन कुरा समावेश गर्ने भनेर समेत आयोगले सरकारलाई परामर्श दिएको छ। मानवाधिकारका उल्लङ्घनका घटनामा कारबाही गर्ने कानुन बनाउँदा बढीमा 6 महिना कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था राख्न आयोगले सिफारिस गरेको छ। त्यस्तै आयोगले कारबाहीका लागि सिफारिस गरेका त्यस्ता विषयहरूको मुद्दा विशेष अदालतले हेर्ने व्यवस्था मिलाउन समेत सिफारिस गरेको छ। मानवाधिकार उल्लङ्घनकर्तालाई राजनैतिक नियुक्ति वा निर्वाचित हुने जुनसुकै पदमा कम्तीमा 5 वर्षसम्मका लागि उम्मेद्वार हुन नमिल्ने व्यवस्था गर्न र प्रशासनिक जिम्मेवारीमा कम्तीमा 3 वर्षसम्मका लागि बन्देज लगाउन सिफारिस गरिएको छ। त्यस्ता व्यक्तिलाई विदेश भ्रमणमा जान कम्तीमा 3 वर्षसम्म प्रतिबन्ध लगाउन पनि सिफारिस गरिएको छ। त्यस्तै मानवाधिकार उल्लङ्घनको मुद्दा परेपछि जुनसुकै सार्वजनिक पदमा रहेको भए तापनि स्वतः निलम्बन हुने व्यवस्था राख्न पनि सिफारिस गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका आइजिपी नारायण दत्त पौडेल सहित जेनजी आन्दोलन दमन गर्ने सुरक्षा अधिकारीहरूलाई विभागीय कारबाही गर्न सरकारलाई सिफारिस गरेको छ। आयोगले भदौ 23 को प्रदर्शनमा भएको दमन र भोलिपल्टको घटनामा जिम्मेवार ठहराई उनीहरूलाई कारबाही गर्नु भनेको हो। कारबाही सिफारिसमा परेकाहरूमा डीआईजी ओम विक्रम राणा, एसएसपी विश्व अधिकारी, सशस्त्रका एसपी जीवन केसी, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक कृष्ण खनाल, काठमाडौँका सिडिओ छविलाल रिजाल। आयोगले भदौ 23 गते बानेश्वर र संसद भवन क्षेत्रमा फिल्डमा खटिएका प्रहरी, सशस्त्र प्रहरी बल र अनुसन्धान विभागका फिल्ड कमान्डरलाई पनि कारवाही गर्न भनेको छ। राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 अनुसार त्यस्तो सिफारिस 3 महिनाभित्र कार्यान्वयन गर्नुपर्नेछ। अवकाश पाएका तत्कालीन आइजी चन्द्रकुबेर खापुङ, अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा लगायतलाई पनि आयोगले जिम्मेवार ठहराएको छ। आयोगका अनुसार उनीहरूले घातक हतियारको बिना सावधानी प्रयोग गर्न र गर्न लगाउने काम गरेकाले जिम्मेवार छन्। राष्ट्रिय मानवाधिकार आयोगले पूर्व प्रधानमन्त्री सुशीला कार्कीदेखि पूर्व गृहमन्त्री सुदन गुरुङसम्ममाथि थप अनुसन्धान गर्न सिफारिस गरेको छ। 23 र 24 भदौको आन्दोलनमा मानवाधिकार उल्लङ्घनबारे छानबिन गर्न आयोग सदस्य डाक्टर लिली थापाको संयोजकत्वमा बनेको समितिले दिएको सिफारिसका आधारमा 23 र 24 भदौका आन्दोलनका क्रममा भएको भौतिक र मानवीय क्षतिमा उनीहरूको संलग्नता भएको नभएको बारे उनीहरूमाथि थप अनुसन्धान गर्न सिफारिस गरेको छ। भदौ 23 र 24 गतेको घटनामा भएको मानवीय र भौतिक क्षति समेतका कार्यमा निजहरूको संलग्नता रहे नरहेको, निजहरूको अभिव्यक्तिबाट समेत प्रदर्शनकारीहरू आक्रोशित र उत्तेजित भई कुनै असर वा प्रभाव पारे नपारेको, सार्वजनिक शान्ति र सुव्यवस्थामा खलल पुग्ने काम निजहरूबाट भए नभएको वा सोको दृश्यान भए नभएको सम्बन्धमा सूक्ष्म अनुसन्धान गरी सम्बन्धित व्यक्ति तथा आम नागरिकलाई सुसूचित गराई उल्लेखित व्यक्तिहरूको स्वच्छ सुनवाईको हक अधिकारको सुनिश्चिततासहित अनुसन्धान गरी दोषी देखिए कारबाही गर्न सिफारिस गर्ने निर्णय आयोगले गरेको छ। आयोगले यस्तो सिफारिस बुधबार प्रधानमन्त्री कार्यालयमा पठाइसकेको छ। शान्तिपूर्ण प्रदर्शन गर्ने भनी अनुमति लिएकोमा प्रदर्शन हिंसात्मक हुँदै जाँदा घुसपेट रोक्न तथा प्रदर्शनलाई हिंसात्मक हुन नदिन आवश्यक कार्य नगरेको भन्दै आयोगले आयोजकका रूपमा रहेका पुरुषोत्तम यादव, सबल गौतम, अङ्कित मल्ल, खेमराज साउद र हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरुङ समेतलाई थप अनुसन्धान गर्न सिफारिस गरेको छ। त्यस्तै विभिन्न अभियन्ता, आह्वानकर्ता र समर्थकहरूले दिएका अभिव्यक्ति तथा उनीहरूको दृश्यानका कारण आन्दोलन हिंसात्मक बनी मानवीय र भौतिक क्षति भएको नभएको बारे अनुसन्धान गर्न र दोषी देखिए कारबाही गर्न आयोगले सिफारिस गरेको छ। त्यसरी अनुसन्धान र कारबाही सिफारिस गरिएकोमा गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, रक्षा बम, कृष्ण कार्की, डाक्टर तोसीमा कार्की, राजीव खत्री, सोम शर्मा, केपी खनाल, दीपक बोहरा, मनिष झा, ज्वाला सङ्ग्रौला, हेमराज थापा, विमल पन्त, खेमराज साउद, पुरुषोत्तम यादव, हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरुङ, अमन प्रताप अधिकारी, विवेक थपलिया, सिसन बानिया, आशिका तामाङ, असीम मान बस्नेत, भाग्य नेउपाने, टङ्क दाहाल, भिक्टर पौडेल, अङ्कित मल्ल, उमेश बोहरा, शिव यादव, विनोद देउवा, सरू सुनवार, भीम उपाध्याय, रवि किरण हमाल, हरि ढकाल, निश्चल बस्नेत, सुशीला कार्की, ओमप्रकाश अर्याल, गौरीबहादुर कार्की, पशुपति खड्का, दुर्गा प्रसाई, ऊर्जा बराल, जेरी ताम्राकार, हेमसागर विद्रोही, बुद्ध छिरिङ, सन्तोष राजावादी, अमित खनाल, दीपक देवकोटा, गौरव बराल, हिमानी राज्य लक्ष्मी सिंह र निशान मैनाली सहित रहेका छन्। उनीहरूले प्रदर्शन पूर्व, प्रदर्शनका दौरान र प्रदर्शन पश्चात जेनजी प्रदर्शनका सम्बन्धमा अभिव्यक्ति दिएको भन्ने निजहरूको सामाजिक सञ्जाल, प्रकाशित समाचार र राष्ट्रिय अनुसन्धान विभागले निजहरू प्रदर्शनमा सहभागिता हुन सक्ने भनी सङ्कलन गरेको प्रतिवेदन समेतका आधारमा उल्लेख भएको आयोगले स्पष्ट पारेको छ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनमा भिडलाई उक्साएर सुरक्षा फौजमाथि हिंसात्मक व्यवहार गर्न उक्साएको भन्दै टिओबी समूह लगायतका व्यक्तिमाथि अनुसन्धान गरी कारबाही गर्न सिफारिस गरेको छ। अनुसन्धानको सिलसिलामा देखिएको तर आयोगको अधिकार क्षेत्रको सीमितताले अनुसन्धान गर्न नसकेको विषय भएको भन्दै आयोगले भनेको छ, माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गर्ने भनी कार्यक्रम राखिएकोमा सो ठाउँमा जम्मा भएका प्रदर्शनकारीलाई नयाँ बानेश्वर स्थित संसद भवनतर्फ लैजाने, सो भिडलाई उक्साउने र संसद भवनको सुरक्षामा रहेका सुरक्षा फौज समेत उप हिंसात्मक व्यवहार गर्न उक्साउने टिओबी समूह तथा अन्य व्यक्तिहरूको बारेमा सूक्ष्म अनुसन्धान गरी दोषी देखिए कानुन बमोजिम कारबाहीको दायरामा ल्याउनु।
जेनजी आन्दोलनका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नक्खु जेलबाट बाहिरिएको घटनामा राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान र कारबाही सिफारिस गरेको छ। आयोगको प्रतिवेदनमा उक्त घटनामा रविलाई कुनै दोषारोपण भने गरिएको छैन। ठूलो संख्यामा कैदी बन्दीहरू गैरकानुनी तवरले बाहिर निस्के पुनः समाजमा पुग्दा असुरक्षा सिर्जना भएको प्रतिवेदनमा उल्लेख छ। यस्तो कार्यबाट नागरिकको संविधान पद्धत अपराध पीडितको हक हनन हुनुका साथै कारागार ऐन 2079 को दफा 49 अनुसार कसुर समेत भएको देखिन्छ, प्रतिवेदनमा भनिएको छ। अनुसन्धान समितिले उल्लेखित घटनाको बारेमा रवि लामिछाने तथा उक्त कारागारका प्रशासक जेलर सत्यराज जोशी र कारागार व्यवस्था विभागका महानिर्देशक लीलाप्रसाद शर्मासित समेत सोधपुछ गरेको थियो। उनीहरूको बयान आपसमा बाझिएको प्रतिवेदनमा उल्लेख छ। कारागार प्रशासनले आफूले दबावमा उक्त पत्रमा हस्ताक्षर गरेको हो भनी बयानमा उल्लेख गरे पनि सो विषयमा तत्कालै कतै बोलेको वा जानकारी गराएको भन्ने पाइएन, आयोगले भनेको छ। कारागार र बाल सुधार गृहमा रहेका कैदीबन्दी र बाल बिजाइका कर्तालाई कारागार बाहिर पठाउन सहयोग गरी नागरिकको मानवाधिकार उल्लङ्घन हुने कार्यमा रवि लामिछाने, नक्खु कारागार प्रशासक सत्यराज जोशीको पनि संलग्नता रहेको प्रतिवेदनमा उल्लेख छ। यद्यपि लामिछानेमाथि अनुसन्धानको सिफारिस भएको छैन। रवि लामिछाने कारागारबाट बाहिर निस्कनुमा कसको कस्तो संलग्नता थियो भन्ने सम्बन्धमा नक्खु कारागारका जेलर सत्यराज जोशी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छुटाउन भनी ठूलो समूहसहित गएका तत्कालीन सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार नेताहरू मनिष झा, हरि ढकाल समेतलाई शङ्काको दायरामा राखी सूक्ष्म अनुसन्धान गरी दोषी पत्ता लगाई कानुन बमोजिम कारबाही गर्नु प्रतिवेदनमा भनिएको छ। नेपालमा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27 प्रतिशतमा झरेको छ। बुधबार सार्वजनिक आर्थिक सर्वेक्षण 2082-83 का अनुसार बहुआयामिक गरिबी पनि 17.4 प्रतिशतमा सीमित भएको छ। स्वास्थ्य सेवामा सुधारसँगै नेपालको औसत आयु बढेर 71.3 वर्ष पुगेको छ। यस्तै 15 देखि 24 वर्ष उमेर समूहका युवाहरूको साक्षरता दर 94.2% पुगेको छ भने माध्यमिक तहको खुद भर्ना दर 51.6% रहेको प्रतिवेदनमा उल्लेख छ। नेपालमा तरकारी खेतीको क्षेत्रफल विस्तार भए पनि बिउमा भने अझै परनिर्भरता उच्च रहेको देखिएको छ। आर्थिक सर्वेक्षण 2082-83 का अनुसार तरकारीको बिउमा परनिर्भरता रहेको पाइएको छ। आर्थिक सर्वेक्षण अनुसार देशभर 3,32,130 हेक्टरमा हुने तरकारी खेतीका लागि वार्षिक 2,980 टन तरकारीको बिउ आवश्यक पर्दछ। यसको जम्मा 23.5% मात्रै स्वदेशी उत्पादनले थेग्ने सर्वेक्षणमा उल्लेख छ। आर्थिक वर्ष 2081-82 मा अस्तित्वमा रहेका 45 सार्वजनिक संस्थानमध्ये 27 नाफामा रहेका छन् भने 16 नोक्सानीमा र 2वटा बन्द अवस्थामा रहेका छन्। बुधबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा पेश गरेको आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षणमा यस्तो उल्लेख गरिएको छ। अघिल्लो आर्थिक वर्षमा 28वटा नाफामा, 15वटा नोक्सानीमा र 2वटा बन्द अवस्थामा रहेका थिए। 2082 असारसम्म सार्वजनिक संस्थानमा नेपाल सरकारको सेयर लगानी 3 खर्ब 70 अर्ब 25 करोड र ऋण लगानी 4 खर्ब 28 अर्ब 71 करोड गरी कुल 7 खर्ब 98 अर्ब 56 करोड रहेको आर्थिक सर्वेक्षणमा उल्लेख छ। सरकारले राजनीतिक दलको ट्रेड युनियन निकट रहेका 20 कर्मचारीलाई दुर्गम स्थानमा सरुवा गरिदिएको छ। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गृह मन्त्रालय मातहतका कार्यालयमा हुने गरी नाम पठाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरुवा हुनेहरूको सूची पठाए अनुसार गृहले आफू मातहतका कार्यालयहरूमा कर्मचारीलाई खटाएको हो। सरुवा हुने सबै नायब सुब्बा सरुवाका कर्मचारी छन्। कर्मचारी युनियनका अध्यक्ष उत्तम कटवालले आफ्नो सङ्गठनका 6 जनालाई दुर्गममा सरुवा गरेको बताउनु भएको छ। सरकारले अदालतको अन्तरिम आदेशको व्यवस्था गरेर प्रतिशोधपूर्ण तरिकाले सरुवा गरेको छ। यसबारे हामी छलफल गरेर निर्णय गर्छौँ, कटवालले भन्नुभएको छ। सरुवा हुनेमा एमाले निकट कर्मचारी सङ्गठनका महासचिव आरसी अधिकारी लगायत अन्य पदाधिकारीहरू पनि दुर्गममा सरुवा गरिएको छ। सरुवा हुनेहरूमा वामदेव ओली खोटाङ, श्यामलाल पन्थी ताप्लेजुङ, पशुपति पोखरेल मुस्ताङ, सुरेश विष्ट रामेछाप, ढकबहादुर खड्का रुकुम पश्चिम, उत्तम कुमार कटवाल बैतडी, गोविन्द प्रसाद अधिकारी ताप्लेजुङ, देवी कुमारी पराजुली घिमिरे सङ्खुवासभा, पदम बहादुर साई डोल्पा, उमेश पराजुली डोल्पा, नरेश रामसिंह ताप्लेजुङ, रामचन्द्र अधिकारी बैतडी, भूपेन्द्र अधिकारी बाजुरा, प्रकाश भट्टराई पर्वत, गणेश भण्डारी खोटाङ, श्रीराम लम्साल हुम्ला, हरिलाल विक सुनार सङ्खुवासभा, हरिबहादुर रावल डोटी, रामप्रसाद भुसाल नुवाकोट र सुदीप पोखरेललाई मुगुमा सरुवा गरिएको छ। नेपालमा हाल 1,44,585 मेट्रिक टन रासायनिक मल मौजदात रहेको पाइएको छ।
कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीका अनुसार चालु आर्थिक वर्षमा हालसम्म 5,54,762 मेट्रिक टन मल आपूर्ति भइसकेको छ, जसमध्ये 4,63,107 मेट्रिक टन किसानलाई बिक्री गरिसकिएको छ। गोदाममा रहेको नेपाल भित्रिसकेको र गोदाममा इन्ट्री हुन बाँकी रहेको गरेर हाल 1,44,585 मेट्रिक टन मल मौजदात रहेको छ। मन्त्री चौधरीले प्रतिनिधि सभा बैठकलाई जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षमा करिब 6 लाख मेट्रिक टन रासायनिक मल अनुदानमा उपलब्ध गराउने सरकारको लक्ष्य रहेको उहाँले जानकारी दिनुभएको छ। मध्यपूर्वको द्वन्द्वका कारण रासायनिक मल आपूर्तिमा समेत समस्या भएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार 1,87,000 मेट्रिक टन आयात हुन सकेको छैन। भारतसँग G2G मार्फत 50,000 मेट्रिक टन मल खरिदको प्रक्रिया मन्त्रीपरिषदबाट स्वीकृति लिएर अगाडि बढाइएको उहाँले बताउनु भएको छ। कृषि वन तथा वातावरण मन्त्री गीता कुमारी चौधरीले आगामी आर्थिक वर्ष 2083-84 सम्ममा करिब 1 खर्ब रुपियाँ बराबरको काठ बिक्री गर्ने लक्ष्य लिएको बताउनु भएको छ। संघीय संसद मन्त्रालयगत बजेट र नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री चौधरीले वन क्षेत्रको उचित व्यवस्थापन मार्फत मुलुकलाई काठमा आत्मनिर्भर बनाउँदै निर्यातको दिशामा अगाडि बढाउने योजना सार्वजनिक गर्नुभएको छ। मन्त्री चौधरीका अनुसार हाल नेपालको कुल क्षेत्रफलको 46.8% वनले ओगटेको छ। नेपालका विभिन्न वनबाट वार्षिक करिब 3 करोड घनफिट काठ उत्पादन भइरहेको जानकारी दिँदै उहाँले स्वदेशी काठको प्रयोगलाई प्राथमिकता दिन 2082 चैत 28 गते मन्त्रीस्तरीय निर्णय भइसकेको स्पष्ट पार्नुभयो। दिगो वन व्यवस्थापन मार्फत काठ, जडीबुटी, कार्बन व्यापार र वन पर्यटनको विकास गरी राष्ट्रिय अर्थतन्त्रमा यस क्षेत्रको योगदान वृद्धि गरिने सरकारको नीति रहेको उहाँले उल्लेख गर्नुभएको छ। देशभर वन अतिक्रमण भएर एउटा गम्भीर समस्याको रूपमा देखिएको स्वीकार गर्दै मन्त्री चौधरीले सातै प्रदेशलाई अतिक्रमणको सत्यतथ्य पहिचान गरी तथ्याङ्क उपलब्ध गराउन पत्राचार गरिएको जानकारी दिनुभएको छ। तथ्याङ्क प्राप्त हुनसाथ मन्त्रालयले कानुनी प्रक्रिया अगाडि बढाउने र आरक्ष पीडितहरूको पहिचान गरी राहत व्यवस्थापनका कार्यहरू अगाडि बढाइने उहाँले बताउनु भएको छ। सर्वोच्च अदालतले केही वर्षदेखि इजलास र मुद्दा छनौट गर्न अपनाइएको गोला प्रक्रिया फेरबदल गर्ने कुनै योजना नभएको स्पष्ट पारेको छ। नयाँ प्रधान न्यायाधीश नियुक्तिपछि गोला प्रणाली फेरेर प्रधान न्यायाधीशले नै इजलास तोक्ने तयारी भएको भनी केही दिनदेखि सामाजिक सञ्जालमा हल्ला चलेको थियो। कतिपय अनलाइन सञ्चार माध्यम र सामाजिक सञ्जालमा समेत हल्ला चलेपछि सर्वोच्च अदालतले बुधबार यसबारे स्पष्टीकरण दिएको छ। दैनिक पेशी व्यवस्थापनका लागि अवलम्बन गरिएको गोला प्रथाको बारेमा पुनर्विचार गर्ने कुनै पनि सोच र धारणा सार्वजनिक रूपमा कहीँ कतै चर्चा र छलफल भएको छैन, सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले भन्नुभएको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध कानुन व्यवसायीले आन्दोलन थालेदेखि सर्वोच्च अदालतले गोला प्रणालीबाट न्यायाधीश छनौट गर्दै आएको छ, जसमा बिहान गोला तानेर न्यायाधीशहरूको इजलास छनौट गरिन्छ भने त्यसपछि उनीहरूले हेर्नुपर्ने मुद्दाको सूची बाँडिन्छ। अहिले उच्च, विशेष र जिल्ला अदालतमा समेत गोला तानेर नै मुद्दाको सुनवाई गर्ने अभ्यास चलिरहेको छ। नेपालमा झन्डै 100% जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल 99.1% जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ। कुल जडित विद्युत क्षमता 4105 मेगावाट पुगेको छ। यस वर्ष भारततर्फ 2918 गिगावोट घण्टा बिजुली निर्यात भएको छ। आर्थिक सर्वेक्षण अनुसार यो फागुन 2082 सम्मको तथ्याङ्क हो। जडित क्षमतामध्ये जलविद्युत जडित क्षमता 3798 मेगावाट, सौर्य ऊर्जा 142 मेगावाट, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा उत्पादित विद्युत 106.24 मेगावाट पुगेको छ। यस्तै थर्मल प्लान्ट ऊर्जा 53.4 मेगावाट र चिनी मिलबाट स्वउत्पादन प्रविधि मार्फत उत्पादित विद्युत 6 मेगावाट उत्पादन भएको छ। यस अवधिमा नेपाल विद्युत प्राधिकरणद्वारा सञ्चालित विद्युत आयोजनाबाट 661.57 मेगावाट, प्राधिकरणको सहायक कम्पनी मार्फत 748.4 मेगावाट र निजी क्षेत्रबाट सञ्चालित आयोजनाबाट 2587 मेगावाट गरी 2082 फागुनसम्म 3997 मेगावाट राष्ट्रिय ग्रिडमा जडान भएको छ। वैकल्पिक ऊर्जासहित 99.1% जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ। सामुदायिक उपभोक्ता समेत गरी विद्युत उपयोग गर्ने ग्राहकको सङ्ख्या 2082 असारसम्म 57,08,000 रहेकोमा 2082 फागुनसम्म 58,59,000 पुगेको छ। सम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराएर जवाफदेही बनाउन सभामुखसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै अध्यक्ष राईले नियमावलीको नियम 15 को उपनियम 2 बमोजिम प्रधानमन्त्रीको उपस्थिति सुनिश्चित गर्न सभामुखलाई आग्रह गर्नुभयो। सभामुखलाई सम्बोधन गर्दै राईले लामो समयदेखि आफूहरूले प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै आए पनि सभामुखबाट प्रभावकारी रुलिङ हुन नसकेकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सदनको गरिमा कायम राख्नका लागि प्रधानमन्त्रीलाई सदनमा ल्याउनुपर्ने, अन्यथा नियमावलीको नियम 31 को उपनियम 1 प्रयोग गरी आफूलाई सदनबाट निष्कासन गर्न चुनौती दिनुभयो। राईले सभामुखको कार्यगत बाध्यता र परिस्थितिप्रति आफू जानकार रहेको भए पनि नियमको पालना नहुँदा सदनको मर्यादामा आँच पुगेको टिप्पणी गर्नुभएको थियो। देशभरि 62,49,000 सवारी साधन दर्ता भएका छन्। आर्थिक सर्वेक्षण 2082-83 अनुसार दर्ता सवारी साधनमध्ये 50 लाखभन्दा धेरै मोटरसाइकल रहेका छन्। चालु आर्थिक वर्ष 2082-83 को फागुन मसान्तसम्म 8 महिनामा मात्र bus, minibus, truck, microbus, car, motorcycle सहितका सवारी साधन गरी कुल 2,81,921 यातायातका साधन दर्ता भएका छन्। सर्वेक्षण अनुसार यस वर्ष फागुनसम्म 43,750 थान स्मार्ट लाइसेन्स वितरण गरिएको छ। अहिलेसम्म कुल 41,14,181 थान लाइसेन्स वितरण भइसकेको तथ्याङ्क छ। फागुनसम्म 87,014 थान इम्बोस नम्बर प्लेट जडान भएको छ। त्यसमध्ये 5,186 थान जडान भएको छ। अहिलेसम्म कुल 88,340 थान मात्र जडान भएको तथ्याङ्क छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडका नायब प्रमुख कार्यकारी अधिकृत कुमार राज भण्डारीले साल ट्रेडिङसँग 39,000 मेट्रिक टन मात्रै मल मौजदात रहेको बताउनु भएको छ। बुधबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले चालु आर्थिक वर्षमा अन्तर्राष्ट्रिय क्षेत्रमा देखिएको सङ्कट, बजेट अभाव र बन्दरगाह क्षमताको समस्याका कारण पर्याप्त मल आयात गर्न नसकिएको बताउनुभयो। उहाँले कम्पनीले चालु आर्थिक वर्षमा करिब 1,26,000 मेट्रिक टन रासायनिक मल बिक्री गरेको जानकारी दिनुभयो। हाल साल ट्रेडिङसँग करिब 39,000 मेट्रिक टन मल मौजदात रहेको र आगामी दिनमा पनि आपूर्ति निरन्तर राख्ने तयारी भइरहेको बताउनु भएको छ। उहाँले कृषि मन्त्रालयले हरेक वर्ष पुस महिनामै आगामी वर्षको मल खरिद गर्न कार्यक्रम र टेन्डर प्रक्रिया सुरु गर्ने भए पनि बजेट रकमका आधारमा विनियोजन हुँदा समस्या भएको बताउनुभयो। उहाँका अनुसार सरकारले 20 अर्ब वा 28 अर्ब भनेर रकम तोक्छ, तर अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार आउने मलको परिणाम घटबड हुन सक्छ। सरकारले 5 लाखदेखि 6 लाख मल आपूर्तिको लक्ष्यसहित बजेट व्यवस्था गरेमा मल व्यवस्थापन सहज हुने उहाँको भनाइ थियो। उहाँले आर्थिक वर्ष 2083-84 का लागि कृषि मन्त्रालयले करिब 20 अर्ब रुपियाँ बराबरको कार्यक्रम अन्तर्गत 95,000 मेट्रिक टन मल खरिदको प्रक्रिया अगाडि बढाइसकेको जानकारी दिनुभयो। यस अन्तर्गत 30,000 टन डिएपीको टेन्डर गरी सम्झौता भइसकेको भन्दै 30,000 टन युरियाको टेन्डर प्रक्रिया अगाडि बढाइएको उहाँले जानकारी दिनुभयो। उहाँले मल आयातमा सबैभन्दा ठूलो चुनौती कोलकाता बन्दरगाहको सीमित क्षमता भएको बताउनुभयो। नेपालले 6 लाखदेखि 8 लाख टन मल ल्याउने योजना बनाए पनि कोलकाता पोर्टले त्यति परिणाम धान्न नसकिने उहाँको भनाइ छ। उहाँले वैकल्पिक बन्दरगाह प्रयोग गर्नका लागि नेपाल र भारत सरकारबीच ठोस सहमति हुन नसकेको बताउनुभयो। विशाखापट्टनम बन्दरगाह प्रयोग गर्न समेत भारतीय कम्पनी मार्फत मात्रै सम्भव हुने र त्यसका लागि पुनः निर्यात अनुमति आवश्यक पर्ने अवस्था रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार विगत केही वर्षको तथ्याङ्क हेर्दा मल आपूर्ति क्रमशः सुधार उन्मुख अवस्थामा रहेको छ। किसानले मागे जति मल पाउने अवस्था पूर्ण रूपमा नबने पनि मल नपाएको अवस्था पनि नरहेको उहाँको दावी छ। कृषि वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेश प्रसाद मिश्रले मल आपूर्तिलाई सहज बनाउन निजी क्षेत्रलाई पनि सहभागी गराउनु पर्ने बताउनु भएको छ। बुधबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले राज्यले मात्रै मल खरिद गरेर समस्या समाधान नहुने बताउनुभयो। उहाँले सरकारी नियन्त्रणमुखी प्रणालीले समस्या बढाएको उल्लेख गर्दै निजी क्षेत्रलाई मल कारोबारमा सहभागी गराउनु पर्ने आवश्यकता औँलाउनुभयो। निजी क्षेत्रलाई सहभागी गराउन खरिद ऐन संशोधन गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले रासायनिक मल अभाव मन्त्रालयको कारणले नभई विश्वव्यापी आपूर्ति सङ्कटका कारण उत्पन्न भएको बताउनुभयो। आगामी साउनसम्म मल अभाव हुन नदिने गरी सरकार सक्रिय रहेको उहाँको भनाइ थियो। उहाँका अनुसार गत वर्षको तुलनामा यस वर्ष मल वितरणको अवस्था सुधारिएको छ। उहाँले साउनमा भारत सरकारसँगको G2G प्रक्रियाबाट थप मल आउने गरी सुनिश्चितता गरिएको बताउनुभयो। उहाँले वितरण प्रणालीलाई स्थानीय सरकार मार्फत किसानमुखी बनाउने नीति लिएको पनि जानकारी दिनुभयो। स्थानीय तह, सहकारी तथा जिल्ला प्रशासन मार्फत अनुगमन गरी कालोबजारी रोक्न निगरानी बढाइएको बताउनु भएको छ। कोशी प्रदेशसभाको बैठकमा पूर्व मुख्यमन्त्री राजेन्द्र राईले रोस्टमको माइक फाल्ने प्रयास गर्नुभएको छ। प्रतिपक्षी दलको विरोधका बावजुद सभामुख अमरबहादुर विष्टले प्रदेशसभा बैठक सञ्चालन गर्न खोजेपछि राईले प्रदेशसभाको रोस्टममा माइक फाल्न पुग्नु भएको हो। माइक फाल्ने प्रयास गर्दा उहाँलाई मर्यादा पालकले रोकेका थिए। प्रतिपक्षी सांसदको सिटबाट कुदेर रोस्टममा पुग्नुभएका उहाँले माइक फाल्न खोजेपछि मर्यादा पालकले रोकेर रोस्टमबाट तल झारेका थिए। सभामुखले सांसदलाई मर्यादामा बस्न आग्रह गर्नुभएको थियो। मंगलबारको प्रदेशसभा बैठकमा संशोधनको समय नदिई नीति तथा कार्यक्रम पारित गरेपछि प्रतिपक्ष दलले विरोध गरेको थियो। बुधबारको बैठकमा पनि प्रतिपक्षले विरोधलाई निरन्तरता दिएको थियो। प्रतिपक्षको विरोधपछि सभामुखले प्रदेशसभा बैठक आधा घण्टाका लागि स्थगित गर्नुभएको थियो। मध्यपूर्वमा जारी तनावका कारण बढ्दो ऊर्जा मूल्यको प्रभावलाई कम गर्न जापान सरकारले आर्थिक वर्ष 2026 का लागि 30 खर्ब एन अर्थात् करिब 19 अर्ब अमेरिकी डलरभन्दा बढीको पूरक बजेट ल्याउने तयारी गरेको छ। प्रधानमन्त्री सानाए ताकाइचीले यस योजनाको घोषणा गरेकी छन्। प्रधानमन्त्री ताकाइचीले पत्रकारहरूसँग कुराकानी गर्दै उक्त पूरक बजेटको मस्यौदा आगामी हप्ता संसदमा पेश गर्ने जानकारी दिएकी छन्।
प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पूर्वी क्षेत्रमा अवस्थित सुनखानीको सहरमा हाल इबोला भाइरसको प्रकोपबाट सर्वाधिक प्रभावित क्षेत्र बनेको छ। यस क्षेत्रमा भाइरसको सङ्क्रमणसँगै सर्वसाधारणमा व्याप्त डर, अफवाह र अविश्वासले स्वास्थ्य सङ्कटलाई थप जटिल बनाएको छ। सुनी एक टोलमा इबोलाले जनजीवन प्रभावित तुल्याएको छ। त्यहाँका स्थानीय बासिन्दाहरू स्वास्थ्य प्रणालीको कमजोरी र भिडभाडका कारण मात्र नभई गलत सूचनाका कारण पनि त्रसित बनेका छन्। सुरक्षित अन्त्येष्टि टोली गाउँ पस्दा स्थानीयहरू भयभीत र रुष्ट देखिएका छन्। विश्व बजारमा कच्चा तेलको मूल्य बढेसँगै भारतमा इन्धनको मूल्यमा पुनः वृद्धि गरिएको छ। पछिल्लो 10 दिनको अवधिमा भारतीय तेल कम्पनीले इन्धनको मूल्य बढाएको यो चौथो पटक हो। पछिल्लो मूल्य समायोजन अनुसार पेट्रोल र डिजलको मूल्यमा प्रति लिटर 2.7देखि 2.8 भारतीय रुपियाँसम्म वृद्धि भएको छ। गत मे 15देखि हालसम्म भारतमा इन्धनको मूल्यमा 7.5 रुपियाँले वृद्धि भइसकेको छ। उल्लेख मूल्य वृद्धिसँगै भारतको राजधानी नयाँ दिल्लीमा पेट्रोलको मूल्य प्रति लिटर 100 भारतीय रुपियाँको बिन्दु आएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लेबनान स्थित सशस्त्र समूह हिजबुल्लालाई धराशायी बनाउन सैन्य आक्रमणको तीव्रता बनाउने घोषणा गरेका छन्। आफ्नो वक्तव्यमा नेतन्याहुले इजरायल हाल हिजबुल्लासँग युद्धको अवस्थामा रहेको उल्लेख गरेका छन्। दक्षिण कोरियाको राजधानी सियोलमा भत्काउने क्रममा एक ओभरपासको माथिल्लो भाग भत्किँदा 3 जनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार मङ्गलबार दिउँसो 2:33 बजे ओभरपास भत्काउने कार्य भइरहेको स्थानमा दुर्घटना भएको। दुर्घटनामा ज्यान गुमाउनेमा 50-60 वर्ष उमेर समूहका 2 कामदार छन् जो भग्नावशेषमा पुरिएका थिए। अर्का एक 50 वर्षीय पुरुषलाई सवारी साधन मुनि च्यापिएको अवस्थामा उद्धार गरी अस्पताल पुर्याइएको भए पनि उपचारका क्रममा उनको मृत्यु भएको पुष्टि भएको छ। अमेरिकन अन्तरिक्ष एजेन्सी नासाले चन्द्रमामा स्थायी मानव उपस्थितिका लागि आफ्नो महत्वाकांक्षी मुन बेस योजनाको खाका सार्वजनिक गरेको छ। आर्टेमिस अन्वेषण कार्यक्रमको एक हिस्साका रूपमा नासाले चन्द्रमाको दक्षिणी ध्रुव नजिकै मानव बस्ती र पूर्वाधार विकास गर्ने रणनीति अगाडि सारेको छ। वासिङटन स्थित नासाको मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा अधिकारीहरूले चन्द्रमामा दीर्घकालीन मानव अन्वेषण, वैज्ञानिक अनुसन्धान र व्यावसायिक गतिविधिहरू सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माणको मार्गचित्र प्रस्तुत गरेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।